के छ यसमा मैले एउटा यो किताबबाट चाहिँ एउटा गजल चुज गरेको छु। हाम्रै भाइ एकजना नारायण बटुवाल, यहाँ सायद सबैजना परिचित पनि हुनुहुन्छ उहाँसँग। उसले लेखेको गजल साह्रै मन छोएको छ मलाई। यसमा लेखेकोमा त अब मन छुने त उहाँको कविता अनि दिपेन्द्र खड्काको कविता, यसरी कथा र दिपेन्द्र खड्काको कथाले धेरै मन छोएको छ हाम्रो बगाले सरको। यसको लागि म छिटो छिटो भनिहाल्ने परेँ एउटा गजल, वाचन चाहिँ छैन तर पनि भन्नु मन लागेर जस मन छोएर कविता गजल छ। सुन्दर लाली गुराँस फुल्ने देशको मान्छे म, सुन्दर लाली गुराँस फुल्ने देशको मान्छे म, हरियाली वन जङ्गल धनी देशको मान्छे म, तर आज मरुभूमिको देशमा सुन्दर भविष्य खोज्दैछु, गर्न सके सुन फुलाउने देशको मान्छे म। हावादेखि पानीसम्म खरिद गर्दै सास लिँदैछु यहाँ, हावादेखि पानीसम्म खरिद गर्दै सास लिँदैछु यहाँ, विश्वको ठुलो जलस्रोतको धनी देशको मान्छे म। बालुवाको घर बनाउनमा दिनहरू बित्दैछन् आज, बालुवाको घरहरू बनाउनमा दिन बित्दैछन् आज, तर बालुवा छानेर सुन निकाल्ने देशको मान्छे म।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, तल रातो बटनमा क्लिक गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।